नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। करेन्ट न्युजमा आज हामी मुख्य विषयवस्तुको रूपमा सातैवटा प्रदेशले बजेट ल्याएका छन् र त्यो बजेट उनीहरूले ल्याएका छन्, तर बजेटको मूल वस्तु, सार वस्तु के छ र त्यो बजेटले ल्याउन खोजेको र त्यसभित्र भन्न खोजेको कुरा चाहिँ के छ भन्ने कुरालाई प्रमुखताको साथ उठाउनेछौँ। सातैवटा प्रदेशले बजेट ल्याएका छन् र यो बजेट मार्फत समृद्धिको ढोका खोल्ने सरकारको मूल लक्ष्य रहेको छ। संघीय सरकारले जेठ 15 गते बजेट ल्यायो, त्यसैलाई टेकेर प्रदेश सरकारहरूले पनि बजेट ल्याएका छन् र उनीहरूले भिन्ना भिन्नै आकार प्रकारको र लक्ष्य पनि अलिकति बदलिएको ढङ्गबाट बजेट ल्याएका छन्। सातैवटा प्रदेशले ल्याएका बजेट मार्फत अबको आर्थिक वर्ष समृद्धिको वर्ष हुन्छ र यो कार्यान्वयनको वर्ष पनि हुन्छ भनेर उनीहरूले निकै जोडतोडका साथ दाबी पनि गरिरहेका छन्। यो दाबी गरिरहँदाखेरि सातैवटा प्रदेशले अबको वर्षलाई आर्थिक वर्ष, अबको वर्षलाई समृद्धिको वर्ष र अबको वर्षलाई कार्यान्वयनको वर्ष भनेर मूलभूत रूपमा नारा दिएका छन्। साँच्चीकै उनीहरूले अबको वर्षलाई समृद्धिको वर्ष बनाउनको लागि कार्यान्वयनतर्फ जोड दिन सक्लान् त, त्यो क्षमता प्रदेशले राख्छ त भन्ने आजको हाम्रो मूल चासोको विषय बनिरहेको छ। र कार्यक्रमको सुरुवातमा चाहिँ सातै प्रदेशले ल्याएको बजेटको मूलभूत पक्ष चाहिँ के रहेको छ, एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ।
संवैधानिक व्यवस्था अनुसार सातवटै प्रदेशले एकै दिन आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। प्रदेशहरूले ल्याएको बजेट फरक फरक आकारका छन्। कुनैले महत्त्वाकांक्षी भएर ठूलो बजेट बनाएका छन् भने कुनैले सामान्य प्रकृतिको बजेट बनाएका छन्। प्रदेश 1 को सरकारले 42 अर्ब 20 करोडको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री इन्द्र आङ्गोले प्रदेशसभा बैठकमा 42 अर्ब 20 करोड 4 लाख 12 हजार रुपियाँको बजेट पेश गरेका हुन्। चालुतर्फ 18 अर्ब 20 करोड 4 लाख 12 हजार र पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार रुपियाँ विनियोजन गरिएको छ। बजेटको स्रोतमध्ये आन्तरिक राजस्वबाट 3 अर्ब 86 करोड उठाउने लक्ष्य लिएको छ भने राजस्व बाँडफाँडबाट प्राप्त हुने 10 अर्ब 52 करोड, अनुदानबाट 21 अर्ब 21 करोड र चालु आर्थिक वर्षको खर्च हुन नसकेको बजेट 6 अर्ब 61 करोड रहने अनुमान गरिएको छ। बजेटको मुख्य प्राथमिकतामा सडक, सुरुङ मार्ग सहितका ठूला योजना र पर्यटकीय स्थलको विस्तार समेटिएको छ। प्रदेश 1 सरकारले कर्मचारीको तलब पनि वृद्धि गरेको छ। सङ्घीय सरकारबाट निर्धारण भएको तथा कायम हुने तहगत प्रणाली अन्तर्गतको तलब ग्रेड, महँगी भत्ता, सञ्चय कोष, पोसाक खर्च, बिमा लगायतका अन्य सुविधा प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीको हकमा समेत लागू गर्ने प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा जनाइएको छ। प्रदेशमा समायोजन भई एक वर्ष कार्यावधि पूरा गरेका कर्मचारीलाई नेपाल भ्रमणका लागि 6 दिनको बिदा र 25,000 एकमुष्ट भत्ता प्रदान गर्ने उल्लेख गरिएको छ। यस्तै प्रदेश 2 को सरकारले नयाँ आर्थिक वर्षका लागि 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट सार्वजनिक गरेको छ। प्रदेश 2 का आर्थिक मामिला मन्त्री विजय कुमार यादवले प्रदेश सभामा बजेट पेश गर्दै चालुतर्फ 19 अर्ब 11 करोड 97 लाख 38 हजार र पुँजीगततर्फ 19 अर्ब 26 करोड 54 लाख 64 हजार विनियोजन गरेका हुन्। बजेटको स्रोतका रूपमा आन्तरिक राजस्वबाट 13 अर्ब 54 करोड 31 लाख 69 हजार, केन्द्र सरकारबाट प्राप्त विभिन्न अनुदानबाट 16 अर्ब 17 करोड 74 लाख र चालु आर्थिक वर्षको नगद मौजदातबाट हुने 7 अर्ब 70 करोड 72 लाख 92 हजार र 1 अर्ब 30 करोड आन्तरिक ऋणलाई बनाएको छ। बजेटले कृषि, छोरीलाई शिक्षा, उद्योग, पर्यटन, सडक लगायतलाई प्राथमिकतामा राखेको छ।
प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षमा पनि बेटी पढाउँ बेटी बचाउँ कार्यक्रमलाई मुख्य प्राथमिकतामा राखेर 39 करोड 33 लाख रुपैयाँ बजेट छुट्याएको छ। प्रदेश 3 सरकारले झन्डै 48 अर्बको बजेट ल्याएको छ। प्रदेश सभामा आइतबार आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले 47 अर्ब 60 करोड 80 लाख 89 हजार रुपियाँको बजेट प्रस्तुत गरेका हुन्। चालुतर्फ 24 अर्ब 40 करोड 79 लाख र पुँजीगततर्फ 22 अर्ब 83 करोड 89 लाख 96 हजार छुट्याइएको छ। बजेटले प्रदेशका 13वटै जिल्लामा राष्ट्रिय गौरवका आयोजना, कृषि उत्पादन, पर्यटन, अस्पतालको स्तरोन्नति, बाँझो जग्गामा सामूहिक खेती गर्ने अभियानलाई मुख्य प्राथमिकता दिइएको छ। प्रदेश 3ले गरिबी न्यूनीकरण, छोरी बुहारीलाई उच्च शिक्षा, सुरुङ मार्ग निर्माणका लागि पनि बजेट छुट्याएको छ। गण्डकी प्रदेशले 32 अर्ब 13 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री किरण गुरुङले प्रदेश सभामा पेश गरेको बजेट 32 अर्ब 13 करोड 47 लाख रुपियाँको छ। चालु खर्चतर्फ 12 अर्ब 38 करोड 90 लाख र पुँजीगततर्फ 19 अर्ब 84 करोड 90 लाख विनियोजन गरिएको छ। प्रदेश 5 सरकारले 36 अर्ब 41 करोड बराबरको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले 36 अर्ब 41 करोड 38 लाख रुपियाँको बजेट प्रदेश सभामा प्रस्तुत गरेका हुन्। चालुतर्फ 13 अर्ब 45 करोड 5 लाख तथा पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख छुट्याइएको छ। आन्तरिक स्रोतबाट 4 अर्ब 59 करोड 40 लाख, राजस्व बाँडफाँडबाट 9 अर्ब 91 करोड 13 लाख, रोयल्टी बाँडफाँडबाट 20 करोड, वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 54 करोड 1 लाख, सशर्त अनुदानबाट 7 अर्ब 77 करोड 4 लाख, चालु आर्थिक वर्षको बचत रकमबाट 5 अर्ब, समपूरक अनुदानबाट 80 करोड र विशेष अनुदानबाट 50 करोड रहने अनुमान रहेको छ। कर्णाली प्रदेशले पनि 34 अर्ब 35 करोड 34 लाख 25 हजार रुपियाँको बजेट ल्याएको छ। चालुतर्फ 13 अर्ब 5 करोड 96 लाख 53 हजार र पुँजीगततर्फ 21 अर्ब 29 करोड 37 लाख 72 हजार विनियोजन गरिएको छ। बजेटको स्रोतमध्ये आन्तरिक राजस्वबाट 25 करोड 10 लाख 41 हजार उठाउने लक्ष्य छ भने चालु बजेटमा खर्च नभएको 8 अर्ब 94 करोड 74 लाख 84 हजार छ। सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने 7 अर्ब 44 करोड 43 लाख, प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडबाट आउने 2 करोड 74 लाख, सशर्त अनुदानबाट 5 अर्ब 27 करोड 27 लाख, समपूरक र विशेष अनुदानबाट 1 अर्ब 81 करोड 22 लाख अनुदान प्राप्त हुने र नपुग 75 करोड रुपियाँ आन्तरिक ऋणबाट जुटाउने लक्ष्य राखिएको छ। कर्णाली सरकारको अरू कार्यक्रमसँगै बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अन्तर्गत छोरी जन्मेपछि 20 वर्षसम्म मासिक 500 रुपियाँ खातामा जम्मा गर्ने कार्यक्रम ल्याएको छ। कर्णाली सरकारले छोरी बुहारी छात्रवृत्ति कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले पनि कृषि सडक, खानेपानी, सिँचाइ, ऊर्जा, तटबन्ध जस्ता पूर्वाधार विकासलाई प्राथमिकता दिएर बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री जपरबहादुर रावलले प्रदेशसभा बैठकमा पेश गरेको बजेट 28 अर्ब 16 करोड 20 लाख 35 हजारको छ। चालुतर्फ 12 अर्ब 57 करोड 26 लाख र पुँजीगततर्फ 13 अर्ब 6 करोड 71 लाख विनियोजन गरिएको छ। मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रम अन्तर्गत नमुना कृषि गाउँ आफै बनाऊ भन्ने नाराका साथ प्रत्येक स्थानीय तहलाई 50 लाखका दरले 44 करोड बजेट विनियोजन गरिएको छ। बजेटमा 2000 युवालाई स्वरोजगार बनाउने लक्ष्य राखिएको छ भने सबै जिल्लामा छात्रावास निर्माणको योजना पनि परेको छ।
सातै।
एउटा प्रदेशले यसरी बजेट त ल्याएका छन्, तर बजेट ल्याइरहँदाखेरि उनीहरूको मूल लक्ष्य चाहिँ के हो भन्ने कुरा प्रष्ट छ कि छैन, ध्यान दिनुपर्ने कुरा यो रहेको छ। सातैवटा प्रदेशले ल्याएको बजेटलाई मिहिन ढङ्गबाट हेर्ने हो भनेदेखि उनीहरूको लक्ष्य धर्मराएको, धुमिल भएको र कतै अल्मलिएको त होइन भनेर प्रश्न पनि गर्न थालिएको छ। यिनै प्रश्नहरू गरिरहँदाखेरि सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले, अर्थमन्त्रीहरूले बजेट ल्याइसकेपछि त्यसको भोलिपल्ट यसबारेमा प्रष्टीकरण दिन थालेका छन्। जस्तो गण्डकी प्रदेशकै मुख्यमन्त्रीले यसबारेमा निकै लामो प्रवचन दिएका छन्। उनले व्याख्या गरेका छन्, अबको आर्थिक वर्ष कार्यान्वयनको हुन्छ र 80% बजेट हामी छिट्टै कार्यान्वयन गरिसक्नेछौँ, त्यो काम हामी गरेरै देखाउँछौँ भनेर उनले दावा गरेका छन्। त्यो दावा अब यहाँ प्रस्तुत गर्दैछौँ।
हाम्रो बजेट चाहिँ करिब 2 अरबको चाहिँ घाटा बजेट थियो। त्यो 2 अरबको घाटा बजेटलाई हामीले सङ्घ सरकारसँग र आन्तरिक ऋण लिएर पुरो गर्ने भनेर भनेका छौँ होइन। त्यस कारणले हामीले 32 अरब 13 करोडको हाराहारीमा चाहिँ बजेट ल्याएका छौँ। हाम्रो बजेट चाहिँ अरू सबै प्रदेशको बजेटभन्दा सन्तुलित छ र आवश्यक पर्ने चाहिँ हाम्रो अब चाहिँ संहिता कार्यान्वयनको वर्ष पनि भएको हुनाले गत वर्ष हामीले चाहिँ संहिता कार्यान्वयन होइन, त्यसको चाहिँ जग बसाल्ने, कानुनी जग बसाल्ने होइन, नीतिगत जग बसाल्ने भनेका थियौँ। संरचनागत चाहिँ कार्यालयहरू स्थापना गर्न चाहिँ समय भनेका थियौँ। त्यो काम सामान्यतया हामीले पुरो गरेका छौँ होइन। र अब यो दोस्रो वर्ष चाहिँ हामी अब निर्माणको चरणमा चाहिँ प्रवेश गरेका छौँ। त्यस कारणले हाम्रो धेरै भौतिक संरचनाहरू निर्माण हुन्छन्। त्यस कारणले अहिले चाहिँ पोहोरको भन्दा अहिले हाम्रो चालु खर्च थोरै बढेको छ, 5% जति बढेको छ पोहोरको भन्दा। त्यस कारणले गर्दाखेरि चाहिँ तर त्यसको बावजुद पनि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि गण्डकी प्रदेशको बजेट चाहिँ एकदम उपयुक्त बजेट, आफ्नो हैसियत अनुसारको बजेट बनाएको छौँ। हामीले चाहिँ मिल्किङ गरेर धेरै बजेटको भोल्युम देखाएर मात्रै के हुन्छ भन्ने लाग्दैन। र गण्डकी प्रदेशले जे जे सपनाहरू देखाएको छ, जस्तो सबैलाई हामी खानेपानी पुर्याउँछौँ भनेको छ, त्यो हामी गर्छौँ, सक्छौँ। तपाईँले बजेटको चाहिँ विनियोजनको पनि शीर्षक हेर्नुभयो होला खानेपानीको। र गण्डकी प्रदेशको चाहिँ कृषि उत्पादन बढाउनको लागि, दोब्बर पार्नको लागि र कृषिमा 5 वर्षभित्र गण्डकी प्रदेशलाई आत्मनिर्भर बनाउनको लागि पनि हामीले त्यसमा पनि पर्याप्त चाहिँ सिँचाइमा पर्याप्त बजेट छुट्याएका छौँ होइन। र अरू सबभन्दा धेरै चाहिँ हाम्रो बजेटको चाहिँ जोड कहाँनिर छ भनेदेखि हामी पूर्वाधार निर्माण नभइकन, बाटो सडक पुल नबनाइकन होइन, बजारसँग चाहिँ हाम्रो चाहिँ के अरे गाउँपालिका नगरपालिका केन्द्रहरू नजोडिकन होइन, विभिन्न चाहिँ भेग क्षेत्रहरू नजोडिकन हाम्रो उत्पादन र उत्पादन बढ्नेवाला छैन, रोजगारी सृजना हुनेवाला छैन, गरिबी न्यूनीकरण हुनेवाला छैन भनेर त्यसलाई बढी जोड दिएको छ। करिब चाहिँ हाम्रो बजेटको झन्डा झन्डै आधा जति सडक र पुलमा मात्रै छुट्याएको छौँ हामीले। 19 अरब समथिङको 20, करिब करिब 20 अरबको बजेटमा चाहिँ हामीले 8-9 अरब जति त हामीले सडकमा मात्रै छुट्याएका छौँ होइन, खानेपानीको उसमा पनि छुट्याएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्वाधार निर्माणमा चाहिँ बढी जोड दिएको चाहिँ बजेट हो यो वर्षको बजेट। त्यसको साथसाथै चाहिँ हामीले गण्डकी प्रदेशले देखेका सपनाहरू हुन्छन् नि, गण्डकी विश्वविद्यालय बनाउनु भनेको छौँ, त्यसलाई करिब 8 अरब लाग्छ। हामी अहिले प्रारम्भ गर्ने भनेर चाहिँ त्यसमा चाहिँ 10 अरब 40 करोड छुट्याएका छौँ। गण्डकी प्राविधिक विश्वविद्यालय छुट्याएका छौँ। हामीले संरचना निर्माण गर्ने भनेको गणतन्त्र स्तम्भ र high altitude sports training centre मुस्ताङमा, पोखराको चाहिँ क्रिकेट रङ्गशालालाई व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय चाहिँ स्तरको चाहिँ तपाईँको बहुपयोगी बहुउद्देशीय चाहिँ रङ्गशाला निर्माण गर्ने र अस्पतालहरूलाई चाहिँ जिल्ला अस्पतालहरूलाई चाहिँ एकदमै चाहिँ सुव्यवस्थित बनाउने, जनशक्तिको व्यवस्थापन गर्ने, औषधि र चाहिँ उपकरणको चाहिँ त्यो आपूर्ति गर्ने होइन, र भौतिक पूर्वाधारको निर्माण गरेर एक्सक्लुसिभ चाहिँ टाइपको चाहिँ तपाईँको फुल फ्लेज टाइपको जिल्ला अस्पताल कस्तो हुन्छ भनेर चाहिँ हामी नमुना देखाउनलाई हाम्रो बजेट हामीले के अरे छुट्याएका छौँ। त्यस कारणले हाम्रो बजेट चाहिँ अहिले चाहिँ गत सालले जे चाहिँ तपाईँको सङ्केत गरेको थियो नि त्यसमै टेकेर र हामीले कुनै नयाँ चाहिँ ठुल्ठुलो खालको नयाँ चाहिँ प्रोजेक्टहरू थपेका छैनौँ। किन थपेका छैनौँ भन्दाखेरि गत सालको हाम्रो यति धेरै राम्रो नीति र कार्यक्रम थियो, नेपालभरि प्रशंसित भएको थियो। त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने बजेटै चाहिँ यसपटक ल्याएका छौँ। नीति र कार्यक्रम हामीले निरन्तरता गरेका थियौँ, किनभने निरन्तरता आजको जरुरी हो नेपालमा विकासको चाहिँ लागि। निरन्तरता किन जरुरी छ भनेदेखि अब प्रत्येक वर्ष चाहिँ नीति कार्यक्रम फेर्दै जाने, प्रत्येक वर्ष बजेट चाहिँ तपाईँको के अरे यताउति गर्दै जाने हो भनेदेखि त स्थिरता हुन्न, अनि एउटा नीति र कार्यक्रममा आधारित एउटा चाहिँ बजेट कम्प्लिट हुन्न र कुनै पनि योजना कुनै पनि तपाईँको कार्यक्रम चाहिँ सम्पन्न नभइकन अर्कोतिर हाम फाल्ने भयौँ क्या।
गण्डकी प्रदेशले मात्र होइन, प्रदेश नम्बर 3 जसले अहिलेसम्म आफ्नो नाम र राजधानी पनि तोक्न सकिरहेको छैन, त्यो प्रदेश नम्बर 3 ले पनि यस्तै दावा गरेको छ। त्यो प्रदेश नम्बर 3 को अर्थमन्त्रीले अबको वर्ष अर्थ कार्यान्वयनको हुनेछ र त्यो कार्यान्वयनको हुन्छ भनिरहँदाखेरि तिनै अर्थमन्त्रीले दावाका साथ भनेका छन् कि 80% बजेट कार्यान्वयन हुनेछ र त्यो बजेट त्यो पनि 8 महिना अगावै हामी कार्यान्वयन गरिसक्नेछौँ भनेर अहिलेसम्म कार्यान्वयन गर्न नसकेर किम कर्तव्य विमूढ भएर बसिरहेको सरकारलाई अब हामी एउटा तरल बनाउनेछौँ, ठोस लक्ष्यका साथ अघि बढाउनेछौँ भनेर त्यहाँका अर्थमन्त्रीले पनि दावी गरेका छन्।
2076 तथा विनियोजन विधेयक 2076 यसै साथ संलग्न छ। बजेटको अभिन्न अङ्गको रूपमा रहेका रहने मध्यकालीन खर्च संरचना यसै साथ प्रस्तुत गरेको छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 38 अरब 72 करोड 56 लाख 61 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु खर्चतर्फ 19 अर्ब 26 करोड 1 लाख 97 हजार अर्थात् 49.73% चालु खर्चतर्फ र पुँजीगततर्फ 19 अर्ब 26 करोड 54 लाख 64 हजार अर्थात् 49.75% र वित्तीय व्यवस्थातर्फ रु 20 करोड अर्थात् 0.52% रहेको छ।
3 नम्बर प्रदेशका अर्थमन्त्रीले यसरी दावी गरिरहँदाखेरि विपक्षी दलले पनि आशंका व्यक्त गरेका छन्। त्यहाँ 3 नम्बर प्रदेशका विपक्षी दलले लक्ष्य पनि प्रष्ट नभएको र लक्ष्य प्रष्ट नहुँदाखेरि योजनाहरू छरपष्ट रहेको र विकासका योजनाहरू पनि त्यस्तै किसिमले छरपष्ट रहेको भनेर विपक्षी दलले आलोचना गरेको छ। आलोचनाको लागि आलोचना एउटा पाटो हो, तर बजेटको विषयभित्र प्रवेश गरेर यदि आलोचना गरिन्छ, टिप्पणीहरू गरिन्छ भने सरकारको लागि सघाउ पुर्याएको मानिन्छ। यहाँनिर विपक्षी दलले यसै गरी आलोचना गरेको छ र सरकारको लक्ष्य नै प्रष्ट नभएको भनेर यो प्रष्ट लक्ष्य नबोकिएको, राडारले क्याच गर्न नसकेको बजेट कहाँ पुगेर ल्यान्डिङ गर्ने हो भनेर प्रदेश नम्बर 3 को विपक्षी दलले प्रश्न गरिदिएको छ।
ठोस कुरा छैन, जम्मै गोलमोटोल गरेर चाहिँ कुरा गरिएको छ। यो बजेट स्पष्ट रूपमा यहाँ यहाँ यो यसरी गरिन्छ, कति कहाँ कति गरिन्छ, कति रकम राखिन्छ, कसरी काम गरिन्छ भन्ने कुरा चाहिँ स्पष्ट यो चाहिँ बजेटमा आएन। त्यसकारणले यो गोलमोटोल किसिमले आछ। यसले चाहिँ यो प्रदेशको हित र चाहिँ जनताको हित हुने किसिमको छैन। यो चाहिँ यो के अरे अन्तर्मुखी बजेट छ, यो चाहिँ तपाईँको स्पष्ट बजेट छैन।
ठ्याक्कै प्रदेश नम्बर 3 को जनताले राहत पाउने खालको लागेको छैन हाम्रो कन्सेप्टमा, किनकि यो पुरानो शैलीलाई पनि टेकिएको छैन र वर्तमानमा जुन परिवर्तनको आमूल परिवर्तन भनेको छ त्यो परिवर्तनको सिद्धान्तलाई पनि टेक्न नसकेको बजेट आएको हुनाले अहिले जुन हाम्रो प्रदेश नम्बर 3 को मात्रै कुरा गर्दा प्रदेश नम्बर 3 मा यथाअथा चाहिँ बेरोजगार रहेका युवाहरू छन्। त्यो ठ्याक्कै युवाहरूलाई बेरोजगारी होइन स्वरोजगार दिने खालको कार्यक्रम पटक्कै आएको छैन। त्यो दुई चारजना, दुई चार सय, दुई चार हजार एउटा पार्टीको कार्यकर्तालाई चाहिँ रोजगार दिने, तालिम दिने खालको कार्यक्रम आएको छ। यो कार्यक्रमले पक्कै पनि प्रदेश नम्बर 3 को जनताहरूलाई समृद्धि ल्याउँदैन।
सबभन्दा पहिला त यो अहिलेको बजेटको कुरा गर्नुभन्दा अगाडि पनि अगाडि गत वर्षको जुन सरकारले बजेट लिएर आएको थियो त्यसमा उसको जुन खर्च गर्ने जुन क्षमता छ त्यो चाहिँ अत्यन्त दयनीय छ र अहिले जुन बजेटको आकार केही वृद्धि गरिएको छ तर फेरि अर्को वर्ष चाहिँ यो कसरी खर्च गर्न सक्छ भन्ने कुनै सुस्पष्ट आधारहरू केही पनि दिएको छैन। त्यसले गर्दाखेरि यो अहिले मलाई के लाग्दैछ भनेदेखि जुन बजेट अहिले आएको छ अब यो पोहोरको वर्षकै हविगत र हालत यसले बेहोर्नेवाला छ।
रोस्ट्रमबाटै हाम्रो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, विभिन्न कारणहरू देखाउनु भयो होला, XYZ भनेर विभिन्न कारण देखाएर चाहिँ हामीले गत वर्षको चाहिँ बजेट चाहिँ कार्यान्वयन गर्न सकिएन भन्नुभयो। अब मलाई लाग्छ कि यो वर्षको पनि बजेट कार्यान्वयन हुनेमा शङ्कै शङ्का छ, किनकि धेरै कुराहरू के छ भने पहिले चाहिँ उहाँहरूले चाहिँ बजेट विनियोजन गर्छु भन्नुभएको थियो, यो वर्ष चाहिँ फेरि पनि नाम चक्रपथ सुरङ्ग मार्गदेखि लिएर धेरै कुराहरू चाहिँ फेरि पनि दोहोऱ्याउनु भएको छ, तर त्यसको लागि चाहिँ ठोस कुराहरू चाहिँ लिएर आएको छैन।
प्रदेश नम्बर 3 ले यसरी कार्यकर्ता पोस्नको लागि रोजगार कार्यक्रम ल्याइएको हो र यो रोजगार कार्यक्रमले खासै समृद्धिको ढोका नखोल्ने भनेर उसले बताइदिएको छ। यस्तै खालको कुरा प्रदेश नम्बर 5 को सन्दर्भमा पनि उठेको छ, तर त्यहाँका मुख्यमन्त्रीले 80% बजेट 8 महिनाभित्रै कार्यान्वयन गर्नेछौँ भनेर महत्त्वाकांक्षी लक्ष्य लिएको देखिन्छ। र यो महत्त्वाकांक्षी लक्ष्य लिएको कुरालाई ख्याल गर्ने भनेदेखि अब प्रदेशहरूले अघिल्लो वर्ष जो भयो सो भयो, अबको वर्ष चाहिँ कार्यान्वयनलाई प्रमुखताको साथ ध्यान दिनेछन् भनेर याद गर्न सकिन्छ। तर त्यसको लागि बजेट खर्च गर्न सक्ने क्षमता प्रदेशमा हुनुपर्नेछ। त्यो क्षमता हाम्रा अहिले भएका प्रदेशहरूले राख्छन् त? यदि त्यो क्षमता राख्दैनन् भनेदेखि अर्थमन्त्रीहरूले या मुख्यमन्त्रीहरूले बोलेको कुरा केवल भाषणमा शब्दको जालमा मात्रै सीमित हुनेछन्। र यो बजेटलाई अलिकति मूल आँखाबाट हेर्ने हो भनेदेखि, अलि माथिल्लो तहबाट हेर्ने हो भनेदेखि, जस्तो सङ्घीय संसदमा नेकपाका नेता देव गुरुङले बोलेको कुरालाई एकछिन स्मरण गर्न सकिन्छ। उनले सङ्घीय संसदमा बोल्दाखेरि हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुन सकेन, परनिर्भर हुन पुग्यो भनेर उनले त्यहाँनिर निकै गहन ढङ्गको टिप्पणी गरेका छन्। र उनको यो टिप्पणीले कारण र उनले यो टिप्पणी गरिरहनु पर्नेको मूल लक्ष्य यस कारण रहेको छ कि हाम्रो अर्थतन्त्र दलाल पुँजीवादतर्फ केन्द्रित भयो, यसले राष्ट्रिय औद्योगिक पुँजीवादलाई प्रश्रय दिन सकेन भनेर त्यहाँनिर टिप्पणी गरेका छन्। यदि त्यसै हो भनेदेखि हामीले अन्य देशसँगको परनिर्भरतालाई कसरी घटाउनेछौँ त? सवाल यसरी गम्भीर रूपमा खडा भएको छ र यो सवालको तरङ्ग प्रदेशहरूसम्म पुग्नेछन्। प्रदेशलाई मार्ग निर्देशन दिने कुरा सङ्घीय संसद र सङ्घीय सरकारले नै हो, तर सङ्घीय संसदका इकाइहरू चाहिँ पक्कै पनि तिनीहरू होइनन्। तिनीहरू स्वतन्त्र छन् आफ्नो बजेट निर्माण गर्नको लागि, उनीहरू स्वतन्त्र छन् आफ्नो लक्ष्य निर्धारण गर्नको लागि। लक्ष्य निर्धारण गर्नको लागि र त्यो लक्ष्य निर्धारण गरिएको लक्ष्यलाई भेट्टाउने उद्देश्य र बाटो पहिल्याउनको लागि प्रदेशहरू स्वतन्त्र रहेका छन्। तर गण्डकी प्रदेशकै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइलाई ख्याल गर्ने हो भनेदेखि प्रदेशलाई डमरू जस्तो बनाइएको छ, अधिकारबाट सङ्कुचित गरिएको छ र अधिकारबाट सङ्कुचित गरिएको प्रदेशहरू अब कसरी सबल र सफल हुन सक्नेछन् त? यही बजेट मार्फत उनीहरूले जस्तो कदम र जस्तो बाटो पहिलाउनेछन् यसैको आधारमा उनीहरूलाई थाहा हुनेछ, उनीहरूबाट पनि अरूले थाहा पाउनेछन् कि प्रदेश कुन नाप नक्साबाट अघि बढ्यो भनेर। अहिलेको लागि करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।